यो हो राजधानीको मुटुमा अवस्थित व्यस्त व्यापारिक क्षेत्र। असन, इन्द्रचोक र निरोड क्षेत्र विभिन्न जिल्लाबाट आएर भरिया पेसा अँगाल्दै जीविकोपार्जन गर्नेहरूको मुख्य केन्द्र बन्ने गरेको छ। राजधानीकै मुख्य व्यापारिक केन्द्र भएकोले पनि भरिया पेसा अँगाल्ने मजदुरहरू आफ्नो रोजगारीको थलोको रूपमा यो क्षेत्रलाई प्रमुख केन्द्रका रूपमा लिने गरेका छन्। देशभरिका ग्राहकहरू जमघट हुने व्यापारिक क्षेत्र भएकोले पनि यहाँ भारी बोक्ने भरिया कामको लागि उनीहरू तछाड मछाड हुने गर्छ। व्यापारीहरूको मिचाहा प्रवृत्तिले सडक साँगुरो भएको छ, त्यही माथि ग्राहकको भिड। यो उकुस मुकुसलाई चिर्दै भारी खेप्छन् भरियाहरू। उनीहरू सिकारीले शिकार खोजे जस्तै तछाड र मछाड गर्दै पसल पसल चहार्दै ग्राहकको खोजीमा भौतारिरहेको भेटिन्छन्। भारी खेप्न नपाउला कि भन्ने चिन्ता उत्तिकै छ। यसरी पनि भरियाहरूले दैनिकी 300 देखि 600 रुपैयाँसम्म कमाउँछन्, तर सिजनको बेला भने दैनिक 1500 सम्म कमाउने गरेको बताउँछन्। कहिलेकाहीँ त भारी बोकेरै दैनिक 2000 सम्म कमाउने गरेका छन्।
यहाँको कमाइ भनेको अहिले जानु चाहिँ अहिले त त्यति राम्रो कमाइ छैन। सिजनको राम्रो काम चल्यो भने चाहिँ दिनको 1000, 1200, 1500सम्म, 2000सम्म चाहिँ हुन्छ।
त्यसो त कामको लागि उनीहरू व्यापारीको सम्पर्कमा पनि रहन्छन्। काठमाडौँ आएको समयमा सम्पर्क गरेरै भारी बोकाउने व्यापारीहरूबाट पनि राम्रै आम्दानी हुने गर्छ, तर नियमित भने हुँदैन। दिनभरि भारी बोकेर कमाएको पैसा छोराछोरीको शिक्षा दीक्षा र दैनिक उपयोग्य वस्तुमा खर्च गर्छन्।
अनि बच्चाहरूलाई पढाइराखेको छ, 11, 12, 13सम्म पढिराखेका छन् बच्चाहरूले। अनि अब आफै एउटाले धानिराखेको छ, एउटा ज्यानले।
भरिया जीवन बिताइरहेकोले सिजनको बेला कामै काम हुने र सिजन नहुँदा काम नपाइने गुनासो पनि गरे।
ठेगानै हुँदैन, आयो भने गरेको गरेकै, आएन भने सुतेको सुतेकै।
हातमुख जोड्नको लागि भरिया पेसाले पनि सहज बनाएको छ। कतिपय भरियाहरू आफ्नो पेसाबाट सन्तुष्ट छन्।
घाँसको बारी बोकेर कता बोल्दा पनि बोल्दिनौ अब त। जाँड रक्सी म खाँदै खान्न नि, तिमीलाई नलिई म घरै जान्न नि।
पुराना भरियाहरूको तुलनामा नयाँ भरियाहरूलाई भारी बोक्ने काम पाउन गाह्रो छ। पुरानालाई व्यापारीहरूले बोलाएरै भारी बोक्न दिन्छन् भने नयाँलाई विश्वास गरिहाल्दैनन्, जसले गर्दा भारी बोक्नलाई पनि पुराना भरियाहरूसँग घुलमिल हुनुपर्ने हुन्छ।
मैले काम त गर्नुपर्ने हो, साथीहरू लागिरहेछन् यसले अन्त म अब साथीहरू लागिरहेको ठाउँमा मैले पार्टीहरू पनि त्यति चिन्दिनँ। म भर्खर भर्खर नयाँ हुनाले यसले गर्दाखेरि म अन्त अलि चिन्दिनँ ठाउँमा पनि, लाइन ठाउँमा। जसो साथीहरू गएपछि उनीहरूले आफ्नो आफ्नो टिमहरू हुन्छ, यहाँ मिलेर बोक्छौँ। अन्त गएपछि।
विभिन्न कारणले गर्दा भरिया पेसामा मानिस आबद्ध हुन्छन्, जसको प्रमुख कारण गरिबी नै रहेको बताउँछन्।
अब हामी गरिब भयो, गरिब जस्तै भइयो। पार्कमा घर, अनि यसो नुन भुटुन यसो तेल सेल खानाको लागि चाहिँ अब भारी बोक्नु पर्यो, अब यसो लुगा कपडा पनि लाउनु पर्यो।
यसरी नै बित्छ भरियाको दैनिकी। भारी खेपेरै परिवार पाल्दै कठिन जिन्दगी बाँचेका यी हुँदा खाने वर्गको मजदुरलाई राज्यले पहिचान गरी सम्बोधन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाको साथमा प्रिया लक्ष्मी कार्की, काठमाडौँ।